हेलो नमस्ते सबैलाई। आज पनि म अर्को नयाँ भ्लग लिएर आएको छु नेवाङमा भ्लगमा। अनि आज चाहिँ म अस्तिदेखि आउनु मन लागिराखेको, धेरैचोटि आएको तर यो देखाउने मौकै परेको थिएन, फक्रेको थिएन कमलको फुल। अनि आज चाहिँ म कम्पनीबाट घरमा आएर लुगा पनि नफेरिकन स्कुटी लिएर आएको। अनि आज चाहिँ कमलको फुल राम्रो फुलेको रहेछ, हिजो पानी पर्यो अनि आज चाहिँ फुलेको रहेछ कमलको फुल। हेरौँ है त। अब चाहिँ मजाले कमल फुलेछ। मान्छे हेर यतिखेर पनि यति धेरै आइराखेको छ। उठे त सब यता माथि चाहिँ मजाको छैन रहेछ, यता चाहिँ मजाको भएछ। अनि यो तपाईँहरू कतिलाई त्यो सिद्धाङबाट उयो दिन्छ खानेकुरा, कमलको फुलको त्यो उयो सब्जी दिन्छ नि, यस्तो खालको चाहिँ टिपेर अनि त्यस पछाडि यो के अरे फान्चान बनाउँदो रहेछ कोरियनहरूले। जस्तो यो माथिको पातहरू झरिसक्छ अनि यस्तो हुँदो रहेछ यस्तो। अनि यस्तो भइसके पछाडि चाहिँ यसलाई कसरी उयो बनाएर फान्चान बनाउँदो रहेछ कोरियनहरूले। तर मलाई चाहिँ मन पर्दैन, स्वास्थ्यको लागि राम्रो हुन्छ भनेर भन्छन् भन्नु चाहिँ। कस्तो मजाको यो के यो यसलाई काटेर फान्चान बनाउँछ। यतातिर अब यो भ्यागुता कत्रो भ्यागुता, ए होइन पो हाँस पो रहेछ। ऊ तल चाहिँ घामको फोटो खिच्नुको लागि होला क्यामेरा लिएर आइरहेको छ मान्छेहरू यतातिर। ऊ सबैतिर रहेछ, ऊ पर परतिर पनि सबै फुल्नु थालेछ। यस्तो फोटो खिच्ने मात्रै छ यहाँ। यहाँ पर चाहिँ मजाको रहेछ, यहाँनिर कस्तो मजाको, कस्तो राम्रो। ए वाउ, ए त उहाँ पर पनि राम्रो रहेछ। यो कस्तो भित्र त गिल्लो छ त, दामी। यो त लडेछ। ए भित्र चाहिँ यस्तो हुँदो रहेछ। ए यहाँ भित्रको चाहिँ यत्रो यस्तो हुँदो रहेछ, यो पात बाहिर झरेपछि चाहिँ अनि यस्तो रहँदो रहेछ। वाह दामी। त्यहाँ पनि झर्नु लागेछ। यहाँ कम के के अरे कोपिला यस्तो। उता पर एकजना आन्टीले चाहिँ ठुलो क्यामेरा बोकेर फोटो खिच्नु हुँदै रहेछ। त्यहीँ जम्मै त हेरौँ। घिरौला कि झिङ्गा नि के भन्छ यसलाई, घिरौला कि घिरौला त होला नि। नुनु रोमान फुस्यो अरे। ल यहाँ चाहिँ नुनु रोमान फुस्यो भनेको छ, मैले त के कस्तो मजाको मुन्टा टिपेर लगेर खानु पाए पनि हुन्थ्यो। ल फोटो खिचिराख्नु भएको छ, कस्तो मजाको रुख यार। यता चाहिँ अलिक छैन रहेछ, यहाँ रहेछ त। यहाँ त कस्तो मजाको छ नि यहाँ। वाउ, यता चाहिँ पुरै यहाँ सर्प आउँदो रहेछ, फेमसोइचिम अरे। के कुरु। ल यति ऊ तल, अनि त्यहाँदेखि यता यहाँ त्यो सेतो आँस कि के बकुला फोटो खिच्नु हुँदो रहेछ आन्टीले। यता यहाँ धुपी पनि पाउँदो रहेछ। धुपी अमलाको रुख जस्तो छ पात हेर्दा चाहिँ, तर यो अमला चाहिँ होइन। कस्तो बाक्लो पातहरू। मान्छेहरू। मैले अस्तिदेखि है यो के अरे कति दिन भइसक्यो नि त मैले यहाँ कमलको फुल मजाले फुल्छ र अनि भ्लग बनाएर देखाउँछु भनिरहेको थिएँ। त्यो देखाउनै उयो नै फुलै थिएन कि, फुलेकै थिएन। अनि हिजो मजाले पानी परेर होला मजाले फक्रेछ आज चाहिँ। अनि कामबाट यस्तो के अरे काम सकेर हतार हतार स्कुटीमा आएर अनि घरमा अलिकति खाजा खाएर फेरि स्कुटी लिएर टाप दिएको के अँध्यारो हुन्छ भनेर म कमलको फुलको यो भिडियो बनाउनु नै पर्यो भनेर अनि आएको। विकेन्डतिर आउँदाखेरि त यो रहने थिएन रहेछ। आज भनेको मङ्गलबार भयो, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, 4 दिन, 4 दिनमा त सबै झरिसक्छ। त्यही भएर अनि कम्पनीबाट आएर खाजा खाएर टाप। यहाँ कस्तो राम्रो रहेछ, कस्तो मजाको। एउटा टिपेर लग्नु पाए पनि हुन्थ्यो नि, बोकेर लानु पाए पनि हुन्थ्यो। यसरी च्याप्प पक्रेर कस्तो मजाको। एउटा पात चाहिँ त्यो भुइँमा झरेको रहेछ र बोकेको, अब अरू त टिप्न पाइँदैन। यहाँ पनि झर्नु लागेको रहेछ। यो चाहिँ तिन यहाँनिर।
यस्तो रहेछ, झर्नु लागेको रहेछ। यो पनि टिपौँ कि क्या हो? ऊ तल झरेको रहेछ। यहाँ हिलो छ, जानु नमिल्ने। हो दामी। योचोटि चाहिँ मजाले कमलको फुल हेर्न पाइयो। कति तिनचोटि कि चारचोटिको पालोमा चाहिँ कमलको फुललाई फोटो खिच्न पनि पाइयो, हेर्न पनि पाइयो। कस्तो बास्ना त कस्तो पनि नआउँदो रहेछ त, के यो भुइँमा झरेको भएर बास्ना आउँदैन रहेछ। गुलाबहरूको जस्तो बास्ना नआउँदो रहेछ यसको। आज त धेरै मान्छे फोटो खिच्नेहरू आएको छैन रहेछ, तर विकेन्डमा मात्रै आउँछ हौ यहाँनिर। यहाँ पनि फुल्दै रहेछ अर्को खालको। साथी यो कमल के कति धेरै खालको छ हौ यहाँनिर। यो एक खालको भयो, अनि त्यहाँदेखि अर्को यस्तो खालको नाङ्लोको पात जस्तो छ यी, त्यहाँ पनि यस्तो खालको होइन। अनि अर्को एउटा यो यसको पात चाहिँ मानेको पात जस्तो हुन्छ। अनि त्यो अर्कोको उयो भयो, अर्को एक खालको पनि छ। अनि यस्तो खालको पनि छ होइन। यो पात एक खालको भयो, अनि ऊ त्यहाँ पर यी नाङ्लो जस्तो अर्को जस्तो तिनटै। मान्छेहरू फोटो खिच्नु आइराखेको छन्। यहाँ माथि चाहिँ ठुल्ठुलो भइसकेको छ। यहाँ तल कमलको फुलै खिच्न जानुपर्छ। मेरो टाउकोमा हेलमेट भएको भएर कपाल यस्तो भइराखेको छ। कामबाट आएर कुदिहालेको खाजा खाएर, अनि लुगा पनि नफेरिकन पो त फेरि। अनि यो स्कुटी पनि हिजो कम्पनी जाँदाखेरि पानी परेको थिएन, अनि कम्पनीमा लिएर गएँ। भरे बेलुका फर्किने बेलामा त पानी परेर अनि स्कुटी त्यहीँ छोडिराखेर आएको। अनि म्यानेजरले पुऱ्याइदिएको थियो। अनि बिहान चाहिँ बस चढेर गएको थिएँ। अनि अहिले चाहिँ पानी रोकिएर अनि फेरि स्कुटी टिपेर टाप। यो चाहिँ कमलको फुलको महोत्सव चलिरहेको रहेछ। यो 2025 7 महिना 12देखि 8 महिना 1सम्म यो 2025 लोटस आर्ट फेस्टिभल भनेर उयो गरेको रहेछ। अनि यहाँ चाहिँ यो अतिथिहरूको उयो रहेछ, अतिथि यो चित्रकारहरूले बनाउनु भएको रहेछ यो चाहिँ। अनि यहाँ चाहिँ यो के अरे निम्तो दिएको चित्रकारहरू, अनि यहाँनिर चाहिँ यहीँनिर आउने मान्छेहरूको चाहिँ उयो रहेछ। यहाँनिर चाहिँ यो आउने मान्छेहरूले यो पेन्ट्स गरेको रहेछ कमलको फुल।
दुबाई용이라고. 없네,
यो सबै हातले बनाएको रहेछ कमलको फुलको। यो कस्तो मजाको, यो त फोटो खिचेको हो कि के हो? फोटो रहेछ यो चाहिँ खिचेको। यो चाहिँ हातले नै पेन्ट गरेको। यो यहीँको होला सायदै, यो पनि यो यहीँको होला सायदै। ए, कति लामो, धेरैजनाले उयो गरेको रहेछ। सबै कमलको फुललाई नै उयो गरेर चाहिँ बनाएको रहेछ प्रायः जस्तो। यहीँ यो कमलको फुल यो। वाह।
हातले नै बनाएको रहेछ है। यो कस्तो मजाले बनाएको, खिमसुयङ अरे। यो पनि कस्तो राम्रो, यो साइडमा नाम पनि लेखिदिइरहेको छ बनाउनेहरूको। यो पनि राम्रो, खिमज्युङ। यो कस्तो राम्रो सिम्बोलिक। बिरालो। यो कस्तो राम्रो, कति धेरैजनाको रहेछ। आमामा, सब कमलको फुलको उयो बनाएको। ए कस्तो क्युट, ए यहाँ पनि कस्तो क्युट, फोटो खिच्नु मन। मान्छेको नक्सा। यो कस्तो क्युट हो, इजङजा। वाउ, कति राम्रो यो फुच्चे। वाउ वाउ, दामी, कस्तो मजाको हो। यहाँनिर यो झन् राम्रो बनाएको रहेछ। अघिको त्यो कमलको फुल झरिसकेपछिको यो चाहिँ यस्तो ए फान्चान पनि बनाएर खान्छन्। 2025 Lotus Art Festival. कति अगाडिदेखि कमलको भिडियो बनाउने भनेर आएको नि त म, अनि यो फुलेकै थिएन। अनि यहाँ अहिले चाहिँ पानी परेकोले होला, हिजो मजाले पानी परेर आज मजाले फक्रेछ। अब चाहिँ म मेरो भ्लगलाई कन्टिन्यू गर्छु, हेरेर साथ दिनु होला, माया गरिदिनु होला। अनि अब चाहिँ घर जानु पर्ला, कति अँधेरो पनि भइसक्यो, अब मजाले देख्न पनि पाउँदैन। यो चाहिँ मेरो स्कुटी अब चाहिँ स्टार्ट भयो। यो मेरो स्कुटी हो है, कमलको फुल लगेर जाने भनेको। ल स्टार्ट भयो, अब जाने। माया गरिदिनु होला कृपया, फेरि पनि आउने छु राम्रो राम्रो भ्लग लिएर। आज त हतार भएको थियो, कामबाट आएर कुदिहालेको। ल भ्लग हेरिदिनु होला, माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। Bye bye.